सुभाष चन्द्र नेमाङज्यूको स्मृति, पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्ति।